र चिया पनि पाक्दैछ यता। चिया कसरी अङ्कल? 15 रुपियाँ। चिया पनि 15 रुपियाँ मात्रै रहेछ यो बजारमा त। ल 60 रुपियाँ सस्तो रहेछ माथि भन्दा। म त हेर्ने मात्रै हो नि फेरि। ल ल, कुनमा यो चाहिँ कसरी हो? यो चाहिँ मुङ्ग्री 300 रुपियाँ मात्रै है।
दुईटा 20 लिनु नि दुईटा।
जोडेर बनाउनु न, जोडेर बनायो भने दुइटा एकैचोटि बिक्छ नि तपाईँको।
एकैचोटि कसरी बिक्छ?
पुरै प्याजी पाक्दैछ। प्याजी कसरी हो? हजुर, 5को दुइटा। 5 बजिसकेको छ अहिले चाहिँ र ढिलो आएँ म चाहिँ यो बजार चाहिँ। अब लोकेसन सोध्दै सोध्दै आउँदा पनि टाइम लाग्यो, त्यही भएर। र समोसा, चाउमिन, छोइला पनि पाइन्छ यहाँ। ए छोला अहिले घुमेर म चाहिँ ढिलो आइपुगेँ। ल चटपटेमा यति धेरै भिड छ अहिले पनि, सब चटपटे खानेको पालामा हो। यो सेतो सेतो चाहिँ कसरी हो? यो
सेतो सेतो बैगन।
कसरी? छोला, तातो तातो छोला, समोसा। यहाँ बाको रहेछ साग। साग कसरी हो बा?
10 रुपियाँ मुठा।
10 रुपियाँ। ओहो, 20को बनाउनु न अनि दुइटा जोडेर। बिहिबार मात्रै?
बिहिबार अनि रविबार, आइतबार।
आइतबार पनि लाग्छ है, आइतबार पनि लाग्छ है।
हप्तामा 2 दिन।
हप्तामा 2 दिन। तपाईँको नाम भनिदिनु ल।
प्रहलाद बहरदार।
प्रहलाद दोहना बजारको ल पशु बजार लाग्ने ठाउँ चाहिँ यस्तो रहेको छ।
बहरदार।
यो बजार चाहिँ म एकचोटि पशु बजार हेर्नको लागि आउनेछु। अहिले पनि गाई गोरुहरू चाहिँ रहेको छ यहाँनिर, बाख्राहरू पनि थोरै थोरै रहेको छ, देख्न सक्नुहुन्छ। यो बजार चाहिँ म फेरि एकपल्ट बिहानको टाइममा चाहिँ आउनेछु र पुरै बजार चाहिँ व्यवस्थापन हुँदैछ अहिले। यो पुरै सटरहरू पारी देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सटरहरू पुरै बनिँदै रहेछ। भविष्यमा चाहिँ यो बजार चाहिँ एकदमै व्यवस्थित र रूपमा बनिने योजनामा रहेछ, तर धेरै ठुलो पनि लाग्दो रहेछ, एकदमै राम्रो हुने रहेछ बजार चाहिँ। यतिखेर यस्तो भिड छ, दिउँसो कस्तो थियो बजार। मलाई चाहिँ एकपल्ट फेरि आउन मन लागेको छ। बाको यस्तो पुरानो पसल रहेछ। कति वर्ष भयो तपाईँले पसल गर्नुभएको बा?
म ए भर्खरै भर्खरै हो।
हजुर, भर्खर होइन, यो काम गर्नुभएको चाहिँ कति भयो?
मलाई 10-12 वर्ष।
10-12 वर्ष भयो। यहाँको मछली बजार कता हो त? यहाँ माछाको बजार कता हो? माछा कतापट्टि राख्छ? पर थियो। हजुर, कसरी दिनुभयो दिदी भाग आन्टी? 20 रुपियाँ भाग। कुखुरा रहेछ, कुखुरामा पनि यति धेरै भिड छ मान्छेहरू। ल यहाँ चाहिँ माछा कसरी छ?
300, 340।
यो चाहिँ सबै सकिसक्यो। सकियो अङ्कल माछा। बजार लाग्दछ यहाँनिर। ल सटरहरू बनिँदै रहेछ, पुरै व्यवस्थित हुँदैछ यहाँनिर। भविष्यमा एकदमै राम्रो बजार हुनेछ यो। म चाहिँ टाइमको अभावले गर्दाखेरि चाहिँ यो बजार अलि ढिलो आइपुगेँ, त्यही कारणले गर्दाखेरि अर्कोपल्ट फेरि पनि म एकपल्ट चाहिँ बजार आउने प्रयास गर्नेछु। आज चाहिँ म आएको छु दोमना बजार र दोमना बजार चाहिँ रातिको 5, साँझको 5 बजिसकेको छ एकदम। ल साथीहरू, दोमना बजार चाहिँ पानी पऱ्यो यार। दोमना बजारमा आएर आलुहरू सकिसक्यो सबै। ल चक्लेटहरू पनि ल भिडाम भिड पो रहेछ त र पनि बजार चाहिँ। हेलो साथीहरू, welcome back to my channel सेवारो नमस्ते। र आज चाहिँ आएको छु म दोमना बजार। दोमना बजार होइन त यो? दोमना बजार होइन? पानी परेर पो अब त उठ्न उठ्न लागेको छ बजार पनि, धुप रहेछ यहाँ चाहिँ। आहा, दोमना बजार त ल अघि त धेरै भिड थियो होला, अहिले पनि यति धेरै भिड छ। सब उठ्ने बेला भएको छ ल। दिउँसो अलिक छिटो आउनु पर्थ्यो, टाइमको अभावले गर्दा चाहिँ म चाहिँ बेलुका पख आइपुगेँ यहाँनिर। अहिले चाहिँ 5 बज्न लागिसकेको छ र पनि सेतो सेतो बेगन। यो सेतो सेतो चाहिँ कसरी हो? यो
सेतो सेतो बैगन।
कसरी केजी? 60 रुपियाँ केजी सेतो बैगन पनि भेटियो ल। ल साथीहरू, दोमना बजार जस्तो रहेको छ। आमा अझै पनि भिडै छ मान्छेहरू, सकिसकेको सब्जीहरू, पानी पर्दैछ सिमसिम। आहा, दोमना बजार ल यहाँ आन्टीको पनि दोकान सकिन लागिसकेको छ। ल अझै पनि भिडै छ। यहाँ चाहिँ के के बनिँदो रहेछ? समोसा, चाउमिन, छोइला पनि पाइन्छ यहाँ। ए छोला अहिले घुमेर खानु पर्यो यार छोला। यस्तो छ ल छोला। छोला सकिन लाग्यो के हो? सकियो?
होइन, म त एक राउन्ड हानेर मात्रै खाने हो। ल साथीहरू, दोमना बजार आइपुगेपछि म चाहिँ साँझको बेलामा हतार हतार गरिरहेको छ मान्छेहरू। ए भाग लाउँदै रहेछ भर्खर। अलि अगाडि नै आएको भए चाहिँ यो बजार चाहिँ धेरै ठुलो लाग्दो रहेछ। यस्तो चाट पसलहरू चाहिँ यहाँ धेरै छ। छोला, तातो तातो छोला, समोसा। यहाँ बाको रहेछ साग। साग कसरी हो बा?
10 रुपियाँ मुठा।
10 रुपियाँ? ओहो, 20को बनाउनु न अनि दुइटा जोडेर।
दुईटा 20 लिनु न, दुईटा।
जोडेर बनाउनु न, जोडेर बनायो भने दुइटा एकैचोटि बिक्छ नि तपाईँको।
ए एकैचोटि कसरी बिक्छ?
होइन, दुइटालाई एउटै बनायो भने 20मा। चिया पाक्दै रहेछ यता चाहिँ। यता चाहिँ कपडा पसलको लाइन रहेछ। परैसम्म रहेछ त बजार त। ल म त यहीँबाट फर्किनु पऱ्यो यार। कपडा पसलहरू यतातिर साँझको टाइम भएर अलि त्यो नि दिन पनि बिग्रियो, अझ पानी पनि परिरहेको छ सिमसिम। मङ्सिरको बेलामा पानी परेर भएन। यता सुनसान रहेछ ल, सब दोकानहरू उठ्न थालिसकेको छ। म चाहिँ लास्टै ढिलो आएछु यो बजार, अलि दिउँसै आउनु पर्थेछ, मिस्टेक भयो। सब मान्छेहरू फर्किसकेपछि दोकान उठ्न लाग्यो अब है, सकियो, काम भइसक्यो है। ल यता पनि लाग्दो रहेछ बजार चाहिँ। बा काम भइसक्यो त, बा पनि उठिसक्नु भयो ल बजार सकेर। यतातिर चाहिँ बहिनीहरू किनमेल गरिरहेको छ। बिरुवाहरू चाहिँ धेरै उम्रेछ, उक्रेछ। बिग्रिन्छ यो? बिग्रिँदैन? ए म त फेरि टाढाबाट आएको हो, त्यही भएर। पथरीबाट आएको नि म त। ए म किरानाको त यो त पुरै किरानाको लाइन रहेछ नि त। आहा, सबै उठ्न थालिसकेको छ बजार चाहिँ। पानी परेको कारणले चाहिँ उठ्न थाल्यो। रात पनि पऱ्यो, छिटो अँधेरो हुन्छ हिउँदको बेलामा। 5 बजिसकेको छ अहिले चाहिँ र ढिलो आएँ म चाहिँ यो बजार चाहिँ। अब लोकेसन सोध्दै सोध्दै आउँदा पनि टाइम लाग्यो, त्यही भएर। र पनि भिडै छ यतिखेर त, यत्तिको भिड छ भने यो बजार चाहिँ दिउँसोको टाइममा झनै धेरै भिड हुने रहेछ। सब सकिसकेको सामानहरू यता परसम्म पनि लाग्दो रहेछ। र दोमना बजार चाहिँ दुई ठाउँ लाग्दो रहेछ। पल्लो सानो दोमना पनि, सानो दोमना बजार पनि लाग्दो रहेछ। यो चाहिँ ठुलो दोमना बजार रहेछ। सानो दोमना बजार पनि निस्केको थियो। म चाहिँ भिडियो चाहिँ गरेन, हतार हतार यता ठुलो बजारको भिडियो गर्नेले गर्दाखेरि चाहिँ यता पनि पुरै भरिभराउ लागेको छ बजार। यतिखेर यस्तो भिड छ, दिउँसो कस्तो थियो बजार। मलाई चाहिँ एकपल्ट फेरि आउन मन लागेको छ। यो भिडियो अपलोड गरे नगरे पनि बाको यस्तो पुरानो पसल रहेछ। कति वर्ष भयो तपाईँले पसल गर्नुभएको बा?
म ए भर्खरै भर्खरै हो।
हजुर, भर्खर होइन, यो काम गर्नुभएको चाहिँ कति भयो?
मलाई 10-12 वर्ष।
10-12 वर्ष भयो। यो बजारमा चाहिँ कहिलेदेखि बस्नुभयो?
यहाँ भर्खरै भर्खरै
हजुर, कति वर्ष भयो यहाँ बस्नुभएको चाहिँ?
त्यही 4-5 वर्ष।
ल धन्यवाद अङ्कललाई पनि। यता पुरै क्यासेट बजिरहेको छ, यहाँ पनि पुरै दोकान छ। ल अझै पनि भिडाम भिडै छ मान्छेहरू। अब यतिखेर चाहिँ सस्तो मस्तो तरकारीहरू, ए पुरै भाषा नबुझिसक्नु छ। त्यहाँ पुरै दालमोटै दालमोट रहेछ। यो चाहिँ दालमोटको बजार रहेछ। चटपटेमा यति धेरै भिड छ मान्छेहरू। आहा आम्मामा, दिउँसो त अझै धेरै भिड थियो होला यो बजार। हजुर, कतिको भिड थियो दिउँसो यहाँ बजार?
कहाँ धेरै भिड हुन्छ है दिउँसो अहिले।
दिउँसो है। म चाहिँ ढिलो आइपुगेँ ल। चटपटेमा यति धेरै भिड छ अहिले पनि, सब चटपटे खानेको पालामा हो। आमा, उता पनि ल यस्तो चटपटेमा मात्रै भिड छ यतिखेर चाहिँ। चियाहरू छोला खान जानुपर्छ होला। कस्तो रहेछ चटपटे दिदी? भाइले त ब्रेडै डल्लै बोकेर हिँड्नेछ। प्याज छँदैछ नि त। यस्तो भिड थियो, अहिले नै यति भिड छ, दिउँसो कति भिड थियो होला त। ल यो बजार आउन मन परेको मलाई चाहिँ बजार दिउँसो पनि आउनु छ यो बजार। एक टाइम फेरि पनि यो बजार चाहिँ आउनेछु साथीहरू, र फुल रूपमा देखाउनेछु। यहाँको मछली बजार कता हो दा? यहाँ माछाको बजार कता हो? माछा कतापट्टि राख्छ? पर थियो?
पर पर दक्षिणतिर।
ए धेरै पर हो।
यो बजार दिउँसो कत्रो लाग्छ?
ठुलो लाग्छ नि।
ठुलो थियो है, म ढिलो आएछु। पर यो माछाको बजार पल्लो छेउमा, त्यो कपडादेखि उतै। ए म एक राउन्ड हानेर आएँ त्यहाँ। यता पनि छ स्टलहरू, आलु चप प्याजीहरूको स्टलहरू। यता धनियाँ बेचेर सकेछ भाइले। यहाँ स्टलहरूमा चाहिँ के के पाइन्छ त? प्याजी, प्याजी प्याकिस। प्याजी कसरी हो? हजुर 5को दुईटा। अरू ब्रेड चप पनि पाइन्छ यहाँ। ब्रेड चप छ पख्नु पख्नुलाई यहाँ अरू पनि सब यस्तो खाने भिड थिएछ यहाँ। ल अझै पनि खाइरहेको छ, यता पनि खाइँदैछन्। यहाँ चाहिँ चाउमिन रहेछ।
हमरे प्रचार मिलते। जी हाँ भैया, अभी गेलो हमरो वैद्य जी चमर रोग का एक नंबर दवाई लके, एक पर एक दवाई से
फर्किनेहरू फर्किसके, पानी परेर चाहिँ भएन, मान्छेहरू छिटो छिटो घर जान थाले। मछली बजार एक राउन्ड गरेर आउनु पर्यो। ल अझै पनि एक राउन्ड चाहिँ घुमाउने तपाईँहरूलाई यो बजार। मूल्य त त्यस्तै होला, एकचोटि सोधै हेर्नु पर्यो। प्याज कसरी दाइ? अङ्कल प्याज कसरी हो? कसरी हो प्याज? 110 रुपियाँ केजी। टमाटर कसरी? प्याज र टमाटर सेम? प्याज र टमाटर सेम हो? टमाटर यता धेरै उफ्रिछ ल। अब राति राति चाहिँ साँझमा चाहिँ खोसामार हुँदैछन्। अलिकति अगाडि आउनुपर्छ यो बजार। मछली बजार एकचोटि घुमाइहाल्नु पर्यो साथीहरूलाई। सानो भाइ पनि आएछ बजार। अझै पनि बजारहरू लागिरहेको छ। म चाहिँ बजार घुमिरहेको छु, 2 राउन्ड भइसक्यो। यता अघि पनि आएको थिएँ, अहिले पनि आएको छु। अब फर्केर फेरि एकचोटि छोला खानु पऱ्यो। गाजर कसरी दिनुभयो दिदी भाग आन्टी? 20 रुपियाँ भाग। 20 रुपियाँ भाग। राति साँझको बेलामा सानै सानै 20 रुपियाँ भाग। के हो यो?
सखर।
ए कसरी सक्खर? 100 रुपियाँ केजी। सक्खर 100 रुपियाँ केजी रहेछ। समोसा छोला तातो छोला भइरहेछ अहिले। एक प्लेट छोला खानुपर्छ होला साथीहरू। ल यो बजार चाहिँ दिउँसो फेरि म एक टाइम आउनेछु। अहिले चाहिँ साँझको बेला मछली बजार जाँदैछु साथीहरू। म चाहिँ अब मछली बजार गएर तपाईँहरूलाई मछली देखाउनेछु, माछाको भेराइटीहरू। र चप्पल पछाडि माछा बजार सकिसक्यो कि हो? त चप्पलको पसलहरू रहेछ यो। माछा बजार त खोइ त प्याजी छ। माछा बजार कता? यता किन यति टाढा माछा बजार चाहिँ? ए यो बजार बन्दैछ, यो चाहिँ पुरै बजार बन्दै रहेछ, व्यवस्थापन हुँदै रहेछ बजार। र यो बजार चाहिँ एकदमै धेरै ठुलो लाग्दो रहेछ बजार चाहिँ। म चाहिँ बेलुका आइपुगेर दिउँसो त धेरै भिड हुन्थ्यो होला दिदी यहाँ। यता पनि पुरै हो बजारै हो यो, पशु बजार चाहिँ यो हो। ए यो त मोरङकै टप पो होला त होइन पशु बजार त। ल यहाँ चाहिँ पशु खसी बजार पनि रहेको छ। पशु हाट चाहिँ यस्तो रहेको छ। पशु हाट त बिहान लाग्छ होइन? पशु हाट चाहिँ बिहान लाग्छ। यहाँ चाहिँ मछली भित्र मात्रै रहेछ, बेलुका चाहिँ माछा सबै सकिन्छ। ए कुखुरा रहेछ, कुखुरामा पनि यति धेरै भिड छ मान्छेहरू। ल यहाँ चाहिँ माछा चाहिँ ल यहाँ यस्तरी माछा कसरी छ?
300, 340।
यो चाहिँ कुन माछा हो?
त्यो पम्पलेट जिउँदो लोकल खालको यो चेप्टो माछा।
पम्पलेट। चेप्टो चाहिँ कसरी?
यो 300, यो माछा लोकल छ, त्यो 340 पर्छ किलोको।
यो 340। ल यहाँ चाहिँ 60 रुपियाँ सस्तो रहेछ माथिभन्दा।
हेर्नु नि,
म त हेर्ने मात्रै हो नि फेरि।
हेर्नु नि, के फरक पर्दैन, हेर्न पाइन्छ।
ल ल कुन माछा हो
पम्पलेट रूपचन्दा भन्छ।
यो? अर्को सेम हो यो चाहिँ?
त्यसमा त्यो अर्को एउटा ग्रास काप छ, त्यो 400 रुपियाँ किलो।
ग्रास चाहिँ कसरी हो? आमा माथि 500 रुपियाँ किलो छ ग्रास।
500 पनि पुग्छ त, ठुलो भयो भने 2 किलोको भयो भने
ए ल त सब फिनिस्ड भइसकेको छ माछा चाहिँ।
240 टका।
ल यो चाहिँ कसरी हो? यो चाहिँ
हजुर, मुङ्ग्री 300 हो।
मुङ्ग्री 300 रुपियाँ मात्रै है।
सस्तो माछा माथि भन्छ सबै सकिसक्यो। सकियो अङ्कल माछा पुरै सकिसकेको छ। ल यता पनि फिनिस। माछा धेरै खाँदो रहेछ माछा बजारमा। आहा, बिहान चाहिँ कत्रो लाग्छ बजार यहाँ?
बिहान 11 बजेदेखि।
होइन खसीको चाहिँ क्या,
खसीको भाइ यता छ, यतै लाग्छ तर उठिसकेको छ।
त्यो त कत्रो लाग्छ?
खसीको यो दुईवटा दोकान हुन्छ यहाँ, तिनीहरू 9 बजे आउँछ।
ए होइन क्या, जिउँदो खसीको क्या
जिउँदो खसी उता पछाडि, यो घरदेखि उतापट्टि।
बिहान लाग्छ होइन?
बिहानदेखि 8 बजे, बिहिबार अनि रविबार, आइतबार,
बिहिबार मात्रै? आइतबार पनि लाग्छ है, आइतबार पनि लाग्छ।
हप्तामा 2 दिन।
हप्तामा 2 दिन। तपाईँको नाम भनिदिनु ल।
र प्रहलाद बहरदार, बहरदार।
प्रहलाद बहरदार, यहीँ स्थानीय हुनुहुन्छ तपाईँ? तपाईँको? ल दोहना बजारको हेर्नु न भिडियो ल, भोलि आउँछ। तर लास्टै ढिलो आएर चाहिँ यहाँ चाहिँ पशु बजार पनि लाग्छ, यहाँ अङ्कलहरू पनि हुँदैछ। दोहना बजारको ल पशु बजार लाग्ने ठाउँ चाहिँ यस्तो रहेको छ। यो बजार चाहिँ म एकचोटि पशु बजार हेर्नको लागि आउनेछु। अहिले पनि गाई गोरुहरू चाहिँ रहेको छ यहाँनिर, बाख्राहरू पनि थोरै थोरै रहेको छ, देख्न सक्नुहुन्छ। यो बजार चाहिँ म फेरि एकपल्ट बिहानको टाइममा चाहिँ आउनेछु। र पुरै बजार चाहिँ व्यवस्थापन हुँदैछ अहिले। यो पुरै सटरहरू पारी देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सटरहरू पुरै बनिँदै रहेछ। भविष्यमा चाहिँ यो बजार चाहिँ एकदमै व्यवस्थित र रूपमा बनिने योजनामा रहेछ, तर धेरै ठुलो पनि लाग्दो रहेछ, एकदमै राम्रो हुने रहेछ बजार चाहिँ। र यस्तो हाट बजारहरूको व्यवस्थापन गर्नु चाहिँ एकदमै राम्रो कुरा पनि हो। बिस्तारै बिस्तारै कुनै ठाउँमा त हाट बजार बिस्तारै बिस्तारै लोप हुने टाइममा चाहिँ यो ठाउँमा दोहना बजारमा चाहिँ यति ठुलो बजार लाग्दछ यहाँनिर। सटरहरू बनिँदै रहेछ, पुरै व्यवस्थित हुँदैछ यहाँनिर। भविष्यमा एकदमै राम्रो बजार हुनेछ यो। ल साथीहरू, अब म चाहिँ फेरि मेरो स्कुटी चाहिँ माथि छ धेरै। यो चाहिँ के रहेछ, चौकी रहेछ यो, प्रहरी कार्यालय पनि यहीँ नजिकै रहेछ। अब आजलाई चाहिँ यति नै गर्नु पर्ला। पानी पनि अझै ठुलो पर्न थालेको छ साथीहरू पानी। ल साँझको 5 पनि बजिसकेको छ। अब चाहिँ बजारबाट घरतिर लाग्नुपर्ने हुन्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो साथीहरू? म चाहिँ टाइमको अभावले गर्दाखेरि चाहिँ यो बजार अलि ढिलो आइपुगेँ, त्यही कारणले गर्दाखेरि अर्कोपल्ट फेरि पनि म एकपल्ट चाहिँ बजार आउने प्रयास गर्नेछु। चटपटेमा चाहिँ धेरै भिड छ अझै पनि, र चिया पनि पाक्दैछ यता। चिया कसरी अङ्कल? 15 रुपियाँ। चिया पनि 15 रुपियाँ मात्रै रहेछ यो बजारमा त। ल माथि 20 रुपियाँ होइन, 20 रुपियाँ होइन र, अब त 20 रुपियाँ होइन, जता पनि बिक्छ नि 20 रुपियाँमा त। अङ्कलको चिया 15 रुपियाँ कप रहेछ। र माछा पनि यहाँ चाहिँ 60 रुपियाँ माथि भन्छ, 60 रुपियाँ सस्तो रहेछ माछा पनि। र यति भन्दै आजको भिडियो कस्तो लाग्यो साथीहरूलाई, दोहना बजारको भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यहाँनिर छोला खाने मन थियो, तर पानी परेकोले गर्दाखेरि अब घर जानै पर्ने हुन्छ। यहाँबाट पथरी लगभग, दाइ पथरी त कति किलोमिटर छ यहाँबाट?
लगभग होला हौ 15-17 जति होला, अझै बढी होला।
17 किलोमिटर छ है। ए हुन्छ ल, लगभग यहाँबाट चाहिँ पथरी चाहिँ 17 किलोमिटर रहेको छ। र पथरी पुग्नको लागि मलाई अब नभएको पनि आधी घन्टा चाहिँ लाग्छ।
रमाइलोमा अस्ति चलेको थियो र यहाँ चल्छ।
रमाइलो पनि भेट्नु भएको तपाईँले मलाई?
यतापट्टि बेच्ने मै हो।
ए यहाँ चल्छ तपाईँको? ल हेर्नुभयो रमाइलोको भिडियो। यहाँ ढिलो आएछ नि, धेरै ठुलो लाग्दो रहेछ यहाँको बजार है।
यहाँ राम्रो लाग्छ, ठुलो लाग्छ।
ओहो म आज भ्याइनँ क्या, ढिलो आयो। तपाईँको नाम भनिदिनु ल।
चन्दन शाह, बर्मन, कानेपोखरी 4, कानेपोखरी 4
चन्दन शाह। हजुर, कानेपोखरी हो तपाईँको घर चाहिँ?
बजारमै हो त।
ए ल दाइ धन्यवाद। ल यहाँको भिडियो हेर्नु न एउटा, दोहना बजार होइन, दोमना
खानु नि ल। दोहना, दोहमना।
बजारको भिडियो भोलि आउँछ बेलुका हेर्नु ल। अस्तिको आइसकेको छ तपाईँ रमाइलो बजारको।
मैले चलाएको देखिनँ, आएन नि त।
ल दाइ धन्यवाद। ल चाख्दै हजुर रमाइलो बजार सर्च गर्नु न।
मैले खोलिरहेको थिएँ फेसबुक। रमाइलो बजार आज
होइन आजको दोमना।
पहिलाको पनि हेर्छु।
ल
ए आज उयो हेडलाइन दोमनै छ।
अब राख्नु, भोलि मात्रै हुन्छ आजको त। ल दाइले फेरि चखाइहाल्नु भयो आजको। ल दाइ धन्यवाद। ल अब रात परिसक्यो, जानु पर्यो। ल यो दाइ चाहिँ रमाइलोमा पनि भेटेको थिएँ मैले, भेटेको रहेछु, दाइले हेर्नुभएको रहेछ मलाई, मैले चाहिँ यहाँ आएर चिन्नुभयो दाइले। ल यो बजार चाहिँ फेरि नेक्स्ट टाइम पनि आउँछु म। आजलाई यति भन्दै भिडियोलाई अन्तिमसम्म हेर्नुभएको रहेछ भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू। ल, see you on next vlog, bye bye.